विभिन्न जिल्लाहरू घुमिरहेको छु र विभिन्न जिल्लामा जनलहर। तपाईहरुले युट्युबहरूमा हेर्नुभयो होला, जुम्लाको एउटा कुनाको सिजा भन्ने उपत्यकामा म जाँदा त्यहाँ असाधारण जनसागर। मैले आफैले सोधेँ, यत्रो विघ्न मान्छे कहाँबाट आए यहाँ? म अब त्यस ढङ्गको उपस्थिति सिजामा म कालीकोट गएँ, त्यहाँ त्यस्तै छ। म बझाङ गएँ, बझाङमा त्यस्तै छ। म इलाम गएँ, त्यहाँ त्यस्तै छ। अरू विभिन्न जिल्ला ओखलढुङ्गा के अरे खोटाङ गएँ, त्यहाँ त्यस्तै छ। अरू विभिन्न जिल्लाहरूमा जहाँ जहाँ म पुगेँ त्यहाँ त्यस्तै छ। नुवाकोट गएँ, जनसागर उर्लिएको छ। इतिहासमा कहिल्यै नभएको त्यत्रा त्यत्रा सभाहरू अहिले भएका छन्। अथवा पाँच दलीय गठबन्धन छ भन्ने कुरा जनताले मतलबै राखेको छैन। एमाले छ, एमालेलाई जिताउनु पर्छ, त्यति मात्रै जनतालाई थाहा छ र यथार्थ त्यही हो। मैले अस्ति झापामा बोल्दा एक ठाउँ भने, ज्येष्ठ नागरिकहरू, बाआमाहरू, दाजु दिदीहरू, तपाईँहरू ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। छोराछोरी हुर्किएर अमेरिका जाला, क्यानाडा जाला, अस्ट्रेलिया जाला, युरोप जाला, बेलायत जाला अथवा युएई जाला, कतै जाला, एमाले कहीँ जानेवाला छैन। एमाले महिनै पछि तपाईँका घरमा 4000 पुर्याउन आउँछ। छोराछोरी हुर्किएर विदेश जालान्, काम विशेषले विदेश जाला, एमाले गरेको योगदान विदेश जाँदैन र कसैले यसलाई रोक्न पनि सक्दैन। एमाले छँदैछ, ढुक्क हुनुहोस्। मैले एउटा गीत पनि पूर्वाधार बनाएको थिएँ, के होला कसो होला भनेर मान्छे, के होला कसो होला, कसले यो देश बनाउला, बन्छ कि बन्दैन। मैले एउटा गीत बनाएको थिएँ, चिन्ता नगर, एमाले यहाँ छँदैछ। एमाले यहाँ छँदैछ देश बनाउनका लागि, देशको राष्ट्रियताको रक्षा सम्वर्धन गर्नका लागि, ज्येष्ठ नागरिकहरूका, युवाहरूका अथवा किसान मजदुरका, सुकुम्बासीका सबैका समस्या समाधान गर्नका लागि, अशक्तता अपाङ्ग भएका व्यक्तिहरूका समस्या समाधान गर्नका लागि, सडकबाट सडक मानवहरू हटाउनका लागि, तिनको प्रबन्ध गर्नका लागि, सडक बालबालिकाको प्रबन्ध गरेर सडक बालबालिका हुन नदिनका लागि एमाले यहाँ छँदैछ। त्यसकारण चिन्ता नगरिकन सूर्य चिन्हमा मतदान गर्न म बुटौल निवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र रूपन्देहीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले मैले धेरै कुराहरू भन्नभन्दा पनि फेरि भरतपुरको कार्यक्रममा हामीलाई जानुपर्नेछ। त्यहाँ लामो समयदेखि साथीहरू यता पहिले आउने कि उता पहिले आउने भनेर दुवैतिर लामो समयदेखि प्रतीक्षामा साथीहरू हुनुहुन्छ। मभन्दा पछाडि फेरि पूर्व उप प्रधानमन्त्री, अर्थमन्त्री, उहाँ विभिन्न मन्त्री भइसक्नु भएको छ, खेलकुद मन्त्री, युवा मन्त्री, अरू के के हुनुभयो। त्यसकारण उहाँलाई अर्थमन्त्रीको हिसाबले उहाँलाई देशको अर्थ थाहा छ र उहाँले सविस्तार तपाईँहरूलाई बताउनु नै हुनेछ। र मैले अहिले धेरै समय तपाईँहरूसँग लिइरहनु पर्दैन। म राष्ट्रसेवक कर्मचारीहरूलाई, प्रशासन प्रहरीका अधिकृत र जवानहरूलाई, कर्मचारीहरूलाई, निर्वाचनमा खटिएका तमाम कर्मचारीहरूलाई, सेना प्रहरी सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले एमालेलाई साथ दिनु पर्दैन, तर निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ। त्यसका निम्ति प्रहरी प्रशासन सबै तटस्थ भएर, निष्पक्ष भएर, पाँच दलीय गठबन्धनको उलामालामा नलागेर गृहमन्त्रीको जिल्ला हो भनेर यस्ता गृहमन्त्री आउँछन् जान्छन्, अलिक दिनलाई हो, अलिक दिनलाई हो। त्यसकारण यो गृहमन्त्रीको जिल्ला, गृहमन्त्रीको मात्रै जिल्ला हो, तपाईँको जिल्ला होइन।
त्यसकारण यो यसको जिल्ला भन्ने उसको जिल्ला भन्ने केही पनि अर्थ छैन। तपाईहरूले निष्पक्ष ढङ्गले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्दछ, गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र त्यो विश्वासका साथ म तपाईँहरूलाई आग्रह पनि गरिराखेको छु कि निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गराउन तपाईँहरूको योगदान रहनुपर्दछ। यो योगदान देशका लागि हो, यो लोकतन्त्रका लागि हो, यो लोकतन्त्रको समुचित र स्वस्थ अभ्यासका लागि हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु। अनि नयाँ मतदाता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ मतदाताहरू, अहिले युवा पङ्क्ति ठुलै यसपल्ट पहिलोपल्ट मतदान गर्न जाँदैछ र म युवाहरूलाई भन्न चाहन्छु, युवाहरूले देख्नुभएको छ, गठबन्धनको नालायकी देख्नुभएको छ, एमाले विगतमा गरेका काम देख्नुभएको छ, एमालेको वैचारिक र व्यवहारिक क्षमता देख्नुभएको छ, नीतिहरूलाई कार्यान्वयन गर्ने क्षमता देख्नुभएको छ। यो एमाले भनेको पाँचतिर फर्किएको स्वार्थको पञ्चमुखी, चारतिर पाँचतिर फर्किएको पिठ्यौँ पिठ्यौँ जोडेको त्यस्तो गठबन्धन होइन। एकतिर फर्किएको, विकासतिर फर्किएको, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यतिर फर्किएको पार्टी हो। त्यसकारण तपाईहरूले बुझ्नुपर्दछ, युवाका लागि एमाले, युवाका लागि एमाले। त्यसकारण युवाहरूले पहिलोपल्ट मतदान गर्दा लोकतन्त्र लोकतान्त्रिक अभ्यासको पक्षमा, देशमा सुशासन र विकासको पक्षमा, भ्रष्टाचार विरोधी शक्तिलाई जिताउने पक्षमा, भ्रष्टाचारका पक्षधरहरूलाई हराउने पक्षमा सही ठाउँमा तपाईहरूले मतदान गर्नुपर्छ। त्यो भनेको सूर्य चिन्हमा मतदान गर्नुपर्छ। सूर्य चिन्हमा मतदान, पहिलोपल्ट मतदान गर्दै गलत ठाउँमा तपाईहरूले मतदान गर्नु हुँदैन, सही ठाउँमा तपाईहरूले मतदान गर्नुपर्छ। म नयाँ मतदाता युवाहरूलाई सजग सचेत भएर सूर्य चिन्हमा मतदान गर्न आग्रह गर्न चाहन्छु। त्यसै गरेर सम्पूर्ण यहाँका मतदाता साथीहरूलाई भन्न चाहन्छु, देशको विकासको जिम्मा हाम्रो एमालेको, रूपन्देहीको विकासको जिम्मा एमालेको, बुटवल उपमहानगरको विकासको जिम्मा एमालेको, एमाले लिन्छ। तर तपाईहरूले यहाँका जनप्रतिनिधि, यहाँका मेयर, उपमेयर, वडा अध्यक्षहरू ठिक ढङ्गका बनाउनु भयो भने न त्यो विकासका प्रयासहरू ठिक ढङ्गले तल जान सक्छ। त्यसकारण यहाँका प्रतिनिधिलाई जिताउने काम तपाईहरूको, बुटवल बनाउने काम एमालेको, यो भागबन्डा गरौँ। सूर्यमा भोट हाल्ने काम तपाईहरूको, उम्मेद्वार ध्वजावाहक, सूर्य ध्वजावाहक उम्मेद्वारलाई जिताउने काम तपाईहरूको र विकासको जिम्मा लिने काम हाम्रो, विजयको जिम्मा तपाईहरूको, विकासको जिम्मा एमालेको। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूलाई थाहा छ, म युवाहरूलाई पनि भन्न चाहन्छु, अरू सबैलाई पनि भन्न चाहन्छु, ठुला ठुला नेता वा ठुल्ठुला नेताका परिवारका सदस्यहरू विभिन्न ठाउँमा भाषण गर्दै हिँडेका छन्। चार पाँच जना, चार पाँच जनाका दरले मलेसिया फ्री भिसा फ्री टिकटमा पठाइदिन्छु भनेर भन्दै हिँडेका छन्। एमाले त्यस्ता कुरा गर्दैन। एमाले भन्छ सिँगै 5-6 जना होइन, 5-6 लाख, 10 लाख, 20 लाख, 40 लाख, 50 लाख, 60 लाख या करोड युवाहरूलाई यही रोजगारीका अवसरहरू, उपयुक्त अवसरहरू दिएर विदेश जानै नपर्ने वातावरण बनाउँछ। 5-6 जनालाई फ्री भिसा फ्री टिकट, आमा बाबु छोडेर, श्रीमान छोडेर, श्रीमती छोडेर, बच्चा बच्ची छोडेर विदेश पठाउने कुराको लोभ बाँड्दै हिँड्दैन एमाले। देश बनाउने कुराको सङ्कल्प तपाईहरूसँग भन्छ, प्रतिबद्धता तपाईहरूसँग व्यक्त गर्छ। अनि हाम्रो उम्मेद्वारलाई जिताएनौ भने बजेट पठाउँदैन। बजेट तिम्रो घरको बजेट हो त्यो। बजेट ठिक ढङ्गले कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने एउटा कुरा हो, तर बजेट पठाउँदैन। मानिलिउँ उनका खल्तीको, उनको कमाइको पैसा जस्तो नि बजेट पठाउँदैन। देशको बजेट बेसरी यो गठबन्धन र गठबन्धनमा भएकाहरूले बेसरी बजेट पेश गरेछन् भने आउँदो जेठ 15 गते पेश गर्ने बजेट यिनीहरूको अन्तिम बजेट हुनेछ। यसभन्दा पछि यिनले बजेट सेजेट पेश गर्न कहिल्यै पाउँदैन भनिराखेका छन् त, धम्काइराखेका छन्, तर्साइराखेका छन् जनतालाई। आफ्नो क्यान्डिडेट जितेन भने बजेट पठाउँदिन। यस्तालाई जिताउन हुन्छ? जिताएन भने यहाँको विकास गर्दिन भन्छ। विकास मान्छे मन पराएर नपराएर हुने हो र? तर कति भने राम्रो क्यान्डिडेटले जितेन भने विकास अगाडि बढाउन सक्दैन, कुरा त्यति मात्रै हो। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने बजेट आउँदैन, योजना पर्दैन होइन। यहाँका मेयरका क्यान्डिडेट, उपमेयरका क्यान्डिडेटहरू सोझै केन्द्रसँग सम्पर्क सम्बन्ध भएका, प्रत्यक्ष हटलाइन भएका नेताहरू हुनुहुन्छ। जति बेर चाहियो योजना पर्छ, जति बेर चाहियो बजेट आउँछ, किन आउँदैन? मैले भने तपाईँहरूले बुझ्नुभयो होला। आउँदो आम निर्वाचनपछि सरकार कसको बन्छ यस देशमा, एकपल्ट भन्नुहोस् त। अनि त्यसो भइसकेपछि एमालेका नेताहरू जसको सोझै हटलाइन सम्पर्क माथिसँग छ, आफै माथि नै छन्, आफै नेता छन्, त्यो ठाउँमा बजेटको योजनाको समस्या हुन्छ। जहाँको सांसद विष्णु पौडेल, त्यहाँ बजेटको योजनाको समस्या हुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यस्ता भ्रमहरूमा नपरौँ र अगाडि बढौँ। निर्वाचन आयोगले भनेको छ अहिले अर्को पार्टीको झन्डा लिएर हिँड्न पाइँदैन, अर्को पार्टीलाई भोट माग्न पाइँदैन। हिजो मात्रै पाँच दलका मान्छे आएर एउटाले अर्काको भोट माग्छ, अर्काले अर्काको भोट माग्छ, एउटाले एउटा झन्डा उठाउँछ, अर्काले अर्को पार्टीको। निर्वाचन आयोग एक थोक भन्दैछ, यिनीहरू झन्डा अर्काको बोक्दैछन्। शेरबहादुर देउबाजी रेणु दाहालको हँसिया हथौडा बोक्दैछन्। प्रचण्डजी सिर्जना सिंहको कोइलाको रुख बोक्दैछन्। के हेरेको छ त निर्वाचन आयोगले? आदेश जारी गर्छ, आचार संहिता जारी गर्छ, फरमान जारी गर्छ। कसलाई? विद्रोहीलाई थर्काएको, नेपाली नागरिकलाई स्वतन्त्र उठ्नबाट पार्टीले कारवाही गरोस् न। निर्वाचन आयोग अगाडि सर्ने, पार्टीको अनुशासन कायम राखिदिनका लागि, पार्टीमा एकता बनाइदिनका लागि। अनि पार्टी विरुद्ध जान पाइँदैन। कुन पार्टीका विरुद्ध जान पाइँदैन? हाम्रो पार्टी त फोडेर जान दिएको थियो त अस्ति। अहिले आचार संहिता जारी गर्ने अनि कार्यान्वयन नगर्ने। त्यसो भने भोलिदेखि निर्वाचन आयोगले बन्द गरोस् यो पाँच दलीय गठबन्धन, आफ्नो आफ्नो चुनाव लड, आफ्नो आफ्नो झन्डा बोक, आफूलाई मात्रै भोट माग, अरू गर्न पाउँदैन भन्नु पऱ्यो नि त्यो जारी गरेपछि। अनि गठबन्धनलाई जारी नहुने, आदेश नलाग्ने, नेतालाई नलाग्ने, अन्यायमा परेको। अब हेर्नुहोस् त, भरतपुरमा काङ्ग्रेसी कार्यकर्ताको हालत के भयो? 5 वर्ष बिचराहरूले रेणु दाहाललाई भोट हालेर जिताए। यसपल्ट पनि जिताउनु पर्ने अरे। यसपल्ट जितायो भने 20 वर्ष उसले छोड्दैन अरे, फेरि 20 वर्षसम्म छोड्दैन भनिसक्यो। भनेपछि भरतपुरका त काङ्ग्रेसको के हुने भयो? पार्टी काङ्ग्रेस भन्ने सधैँ भोट अर्कालाई हाल्ने, पार्टी काङ्ग्रेस भन्ने सधैँ भोट, एकपल्ट होइन, दुईपल्ट होइन, सधैँ भोट। यतापट्टि उहाँहरूको कुरा हो, तर कति साह्रो पेलेको काङ्ग्रेसले कार्यकर्तालाई। काङ्ग्रेसका कार्यकर्तापट्टि मलाई त माया लागेको छ, माया लागेको छ। कति पेलेको होला नेताहरूले। एकजना मान्छे प्रधानमन्त्री हुनका लागि पार्टी सार्टी जहाँसुकै जाओस्, एकजना मान्छे प्रधानमन्त्री हुनका लागि पार्टी सार्टी जतासुकै जाओस्, मतलबै छैन। यस्तो पनि हुन्छ। अनि कार्यकर्तालाई निकाल्छु अरे, कारवाही गर्छु अरे, धम्काएको छ, के गरेको छ। अनि कारवाही किन गर्ने भन्दा काङ्ग्रेसमा भोट हाल्न पाइन पाऊँ भनेर भन्दा कारवाही गर्ने। खैर, यतापट्टि पनि म गइरहन चाहन्न, अब मलाई समय पनि छैन। म तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु, यो देश बनाउनका लागि, यस देशमा सुशासन ल्याउनका लागि, यस देशलाई विकास गर्नका लागि हामीले जारी गरेको चुसे नक्सा यद्यपि कसैले अब त्यो मेट्न सक्दैन, तर पनि त्यो भूभाग फिर्ता ल्याउनका लागि, हाम्रा सीमा समस्या समाधान गर्नका लागि, हाम्रो राष्ट्रिय गौरव माथि उठाउनका लागि, हाम्रो देशको आधुनिकीकरणका लागि, विकासका लागि, औद्योगिकरणका लागि, कृषिको आधुनिकीकरणका लागि र यति सुन्दर, यति मेहनती जनता भएको देश, यसलाई विश्वको उत्कृष्ट देशको रूपमा, हामीलाई परमाणु अस्त्रको उत्कृष्टता चाहिएको छैन, हामीलाई हतियारमा बलशाली हुनु परेको छैन, हामीलाई सुन्दर देशको सुन्दर विकास, यहाँको विकास लोभ लाग्दो विकास होस्, आधुनिक नेपाल, स्वच्छ नेपाल, स्वस्थ नेपाल, विकसित नेपाल त्यस्तो होस्, यही हामीले बनाउन खोजेका छौँ। यस कामका लागि एमालेको साथमा सबै लागौँ, देश बनाऔँ। यसका निम्ति सूर्य चिन्हमा मतदान गरौँ र एमालेका सूर्य ध्वजावाहकहरूलाई अत्यधिक मतले विजयी गराउँ भन्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु। तपाईँहरूले अठोट गरिसक्नै भएको छ, फेरि पनि मैले आग्रह गरेको हुँ। आज अघि भर्खर मात्रै मैले एउटा अपिल पनि जारी गरेको छु सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूका नाउँमा। त्यो अपिल पनि कृपया सुनिदिनु होला, पढिदिनु होला र त्यसलाई पनि मनन गरिदिनु होला। त्यसमा पनि व्याख्यासहित किन एमालेलाई भोट भन्ने कुरा नै गरिएको छ, त्यसलाई मनन गरेर एमालेलाई साथ दिन म आग्रह गर्न चाहन्छु। एमाले देशको बारेमा बाहेक, जनताको बारेमा बाहेक, जनताको समस्याको समाधान गर्दै, गरिबी हटाउँदै देशलाई सम्पन्न बनाउने र नेपालीका मुहारमा मुस्कान ल्याउने उद्देश्य बाहेक एमालेको अर्को उद्देश्य छैन। यसर्थ साथ दिन म आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओलीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति र खास गरेर रूपन्देही जिल्लालाई विशेष महत्त्व दिएर अत्यन्तै व्यस्त समयका बावजुद यो कार्यक्रममा पाल्नुभएकोमा पार्टी जिल्ला कमिटीको तर्फबाट, आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँ अर्को कार्यक्रममा जानुपर्ने भएका कारणले गर्दा हामी सबैले करतल ध्वनिका साथ उहाँलाई विदाई गरौँ र हामीले घोषणा गर्दौँ कि हामीले रूपन्देहीमा 16वटै पालिका विजयी गराउनेछौँ र त्यो प्रतिबद्धता पनि श्रद्धेय अध्यक्ष समक्ष हामी राख्न चाहन्छौँ। म यो कुराहरू राखेर आदरणीय जनसमुदायहरू, तपाईँहरू केही क्षण धैर्यताका साथ रहिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब केही समय हाम्रो बाँकी कार्यक्रम अगाडि बढ्नेछ र त्यो बाँकी कार्यक्रमलाई छिटोभन्दा छिटो सम्पन्न गरेर यो कार्यक्रमको समापन गरेर हामी हाम्रो कार्यक्षेत्रमा जानेछौँ। म यो कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै अब यसपछि हाम्रा 16वटै पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षज्यूलाई क्रमशः खादा र अबिर लगाएर शुभकामना व्यक्त गरिदिनका निम्ति म पार्टीका आदरणीय उपाध्यक्ष कमरेड विष्णु प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र म क्रमशः नाम वाचन गर्नेछु। कमरेडहरूलाई अगाडि आइदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थनगर नगरपालिकाका प्रमुख पदका उम्मेद्वार डाक्टर रामप्रसाद बस्याल र उपप्रमुखका उम्मेद्वार कमरेड उमा अधिकारी। त्यसै गरी तिलोत्तमा नगरपालिकाका प्रमुख पदका उम्मेद्वार कमरेड मोहन चापागाई र उपप्रमुख पदका उम्मेद्वार कमरेड जगेश्वरी देवी चौधरी। त्यसै गरी सैना मैना नगरपालिकाका प्रमुख पदका उम्मेद्वार कमरेड चित्रबहादुर कार्की, उपप्रमुख कमरेड बिना राणा। त्यसै गरी देवदह नगरपालिकाका प्रमुख पदका उम्मेद्वार कमरेड ध्रुव प्रसाद खरेल र उपप्रमुख पदका उम्मेद्वार कमरेड विद्यालक्ष्मी गुरुङ। त्यसै गरी लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख पदका उम्मेद्वार रमावती यादव र उपप्रमुख पदका उम्मेद्वार कमरेड कल्पना हरिजन। त्यसै गरी कञ्चन गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार कमरेड दिननाथ आचार्य र उपाध्यक्ष पदका उम्मेद्वार कमरेड ओमकला राहाडी।
त्यसैगरी सियारी गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार कमरेड अयोध्या थारू र उपाध्यक्ष पदका उम्मेद्वार कमरेड अमृता गुरुङ। त्यसैगरी शुद्धोधन गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार कमरेड किसुनचन्द चौधरी र उपाध्यक्ष पदका उम्मेद्वार कमरेड शान्ता गेवाली। त्यसैगरी गैंडवा गाउँपालिकाका अध्यक्ष पदका